लिचीले कति जति छिनाउँछ जस्तो लागिरहेछ पैसा।
50 लाख जति छिनाउँछ। तपाईँहरू खानु भएको छ कि छैन? म त खाएको, कस्तो मिठो रहेछ।
ओम चम चम चप चलन्ता, ओम हनु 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 हनुमान मन्ता, ओम हम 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 देवकति चञ्चल, ओम सम सम श्याम परान खल्द। यही भनेको थिएँ मैले, यही भनेको थिएँ मैले। अब म सकिएँ गएँ।
गाइज यो लिचीको चाकचुचो छ, यसको चाहिँ मासु धेरै हुन्छ क्या।
कालो मान्छे नि गोरो देख्दो रहेछ वा। आइफोनमा त साह्रै खुसी लाग्यो। Bye bye.
50 lakh, 50 lakh 5 रुपियाँ।
यो उमा मात्रै म त भ्लगमा त यति साह्रो राम्ररी बोल्ने छ, नत्र भने तपाईँ त रियलमा त भगेरी डन होइन छिटो बोल्ने।
लिची आयो लिची, रातो रातो लिची, मिठो मिठो स्वादिष्ट लिची। Hello guys, sewa, welcome back to my another video. I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अनि आज चाहिँ मैले यो भिडियो चाहिँ भ्लग चाहिँ किन स्टार्ट गरिरहेको छु भने यहाँ मेरो छिमेकी माइजूकोमा चाहिँ लिची टिप्ने कार्यक्रम भइरहेछ कि गाइज। अनि म पनि त्यहाँ लिची खानु जाँदैछु। हाम्रोतिर त लिची पाकेर पुरा लटरम्मै भइरहेछ। टिपिसक्नु भएको? म आउँदैछु ल गाइज। म कुदेको गाइज, लिची खानु कुदेको। हाम्रो पनि लिची त छ कि गाइज, तर हाम्रो सानो सानो बोट छ अनि फेरि पाकेको छैन राम्रोसँग, किन हो पनि यसपालि त हरियो हरियै छ हौ, अरूको सबै पाकेर रातै भइसक्यो। ल यो बाख्राको पाठाहरू फेरि के साह्रो कराएको, मभन्दा धेरै कराउँदैछ। लिची टिप्ने कार्यक्रम भइरहेछ गाइज। यता चाहिँ लिची, आमामा लिची हेर्नुहोस् त गाइज, लिची त भुइँभरि छ।
गाइस, किरा लागेर झरीको आधी उधी
खै देखाउनु त। ओ my God, लिची माइजू देखाउनु त।
ढिलो आउनुभयो गाइस, रुखमा चढ्नु पर्थ्यो।
रुख चाहिँ यो हो गाइज, हेर्नु सबै भाइहरूले झारेछ यहाँ भुइँभरि।
भाइ होइन नि फेरि, ल माइजूले झारेको हो नि फेरि, त्यहाँ लिची टेकिन्छ नि फेरि।
ओ my God, टेकेको छुइनँ नि फेरि। आमामा यहाँ हेर्नु त, यो भुल्लानु नि हो। आमामामा लिची, यहाँ लिची टिप्नु सघाउने खेतालाहरू चाहिँ यता हुनुहुन्छ। माइजू हेलो हेलो, मेरो चाहिँ ऊ चाहिँ मेरो साथी पनि हो, भाउजू पनि हो है गाइज। लिची हेर्नु त, लिची लिची कति छ? आमामा लिची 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 आइज।
रुखमाथि चढ्नुपर्छ भने।
म चाहिँ लिचीको बगानमा आइसकेको छु गाइज।
मम्मीलाई दिएन, मम्मीलाई, मम्मीलाई मम्मीलाई,
अब म लिची टिपेर खान्छु।
Wow, what a nice vlog, mini vlog हो कि पुरा भ्लग हो?
यो फुल भ्लग
मम्मीलाई दिएन उता भनेको।
लिचीको बगान।
तिमीहरूको हल्लाले म त बिर्सिहालेँ।
तर तपाईँ त यो उमा मात्रै, म त भ्लगमा त यति साह्रो राम्ररी बोल्ने छ, नत्र भने तपाईँ त रियलमा त भगेरी डन होइन छिटो बोल्ने। यो भ्लगमा चाहिँ किन तपाईँ यति साह्रो राम्रो मिठासी भएर बोल्नुहुन्छ? यसको सत्य भन्नु होला।
मेरो रियलमै बोले जस्तो छ क्या, भ्लगमा म त्यस्तो बोलेको छु।
होइन, यो त होइन।
भँगेरी डन अरे,
जे भए पनि डन त लास्टमा झुन्डाएको छ, त्यसमा खुसी छु क्या गाइज म चाहिँ।
आम्मो, कस्तो राम्रो क्यामेरा बाबा,
राम्रो छ,
राम्रो छ पुरा खतरनाक राम्री गोरी मान्छेमा गोरी गोरी सबभन्दा धेरै गोरी।
म राम्रै देखिरहेको छु। ओ my
wow nice. तर यो बुढी त्यस्तो यस्तो झुम्री गएको।
यसले त के किन भन्यो त?
बाई बाई भ्लग देखि मलाई
के अरे भासु,
तिमीले बुढी झुम्री अरे हो,
बुढीको मान्छे त्यस्तै यो झुम्री परेको, झुम्री खियायो के परेको, यति परिरहेको छ त, चौरी परेको तपाईँको
के परेको अरे झुम्री।
झुम्री। अरू त्यस्तो भन्छ नि त। भ्लगमा तपाईँहरू लाइक एन्ड सब्सक्राइब नगर्नु होला। धन्यवाद, बाई।
मेरो चाहिँ बुढी मान्छे त यहाँ झुम्री परिरहेको छ अरे गाइज। के गर्नु, मेरो चाहिँ यस्तै हो, मेरो जन्मजात यस्तै हो मेरो। म त 12-13 वर्षको उमेरमा नै मेरो यहाँ चाउरी परिसकेको थियो गाइज। अब म लिची खान्छु ल अलिकति गाइज।
खानुहोस् गाइस, लिची मिठो छ, खानुहोस् है।
गाइज अब म चाहिँ लिची खान्छु है। यो चिउम हो मैले फ्याँकिदिएको।
यहाँ छ गाइस,
अझ ल्याउँदा
खाऊ न। खानु नछेर्नु, ज्वरो नआओस्।
My God,
फेरि भ्लग कसले बनाउने हो?
हाम्रो चाहिँ पाकेकै छैन राम्रोसँग, के भएको हरियै छ हौ।
त्यो त पछि छ
हाम्रो पनि त्यस्तै झरिसक्यो, झरेर
तपाईँहरूको पनि मजाले त रातो भएको रहेछ है।
आधी भुइँमा झरी गएको।
भयो भने चाहिँ
फेरि कस्तो आँखामा घाम परेको। गाइस खाए ल,
यो
लिची खाए ल, कस्तो मिठो रहेछ, म पनि खाएँ ल।
यति राम्रो क्यामेरा स्ट्यान्ड किन्नु भएको। वाउ नाइस, कस्तो छ? राइट
यतापट्टि आइज नि त पनि।
स्कोपिङ
त्यो लिची चाहिँ टेक्नु फेरि
ओ मेरो आँखाभरि घाम आइरहेछ होला है भासु, हेर त टलक्क टल्किरहेछ।
राम्रो देखिरहेछ त। आँखामा अलिक परिरहेछ, अलिकति लुक्सलाई राम्रो देखिएको छैन।
के खतरा बोल्दो रहेछ।
बनाउँछ नि त यसले पनि।
ए हो, मैले त भेटाएको छुइनँ त भासुको त।
बनाएको थिएँ
चाउरी भनेको झुम्री
तर मसँग एटै यो नै छैन।
ओ दाजु अलिकति घुमाइदिए त मेरो क्यामेरा।
क्यामेरा अलिकति यता घुमाउनु पर्यो।
घाम आउँदैन उनीहरू गर्न, त्यो पनि घुमा न, उठाएर घुमा न, भन
यो भोजराज थापा
देखेको छैन।
देखिरहेछ, दामी।
दामी कि नदामी? आइज त पनि खानु, त चाहिँ नदेखिने तर किरा पो रहेछ हौ।
हेर्नुहोस् त लिचीको बगान। भोजराज थापा
यहाँ पछाडि आएर भन्न, यहाँ पछाडि आएर भन्न, हेर्नुहोस् त लिचीको बगान भन भन
सिक्स प्याक मात्रै यहीँ छ भनिरहनु म नाङ्गो छु, त्यसको साथ लाइक एन्ड सब्सक्राइब
भन, खोइ त हेर्नुहोस् त लिचीको बगान भनेको।
यसो भन्न चाहन्छु। केपीलाई देखाउन निकाल्दै धन्यवाद।
चाकचुचो भएकै छैन त हौ, चाकचुचो भएको पो त लिची कम्ती मासु मासु हुँदैन।
उनीहरू छैन जस्तो।
यी चाकचुचो गाइस, यो लिचीको चाकचुचो छ, यसको चाहिँ मासु धेरै हुन्छ क्या, नत्र भने म देखाइदिन्छु तपाईँहरूलाई। ए हेर्नु त दाना सानो हुन्छ यसको चाकचुचो भएकोको।
ब्लगर सुप्रियासँग वाउ नाइस।
त्यो लिची टेक्दैछ, लिची टेक्छ के भास्करले?
उतापट्टि गाली चाहिँ नभन्नुमा
त्यो हेर आमा, त्यहाँ कुमारी हेर न, लिची म भन्दै त छु क्या।
यहाँ कराकी होला नि
एक्सिडेन्ट होला है,
मिकासा त्यस्तो देखिने।
राम्रो देखिआयो।
बहुत राम्रो।
तिमी राम्रै छौ त होइन, राम्री मान्छे जसो गर्छ राम्रै देखिन्छ।
राम्री मान्छे जसो गर्दा पनि राम्रो देखिन्छ।
यो चौरी चाहिँ किन परेको होला, यसको कारण भन्नु सक्नुहुन्छ? तपाईँसँग अन्तर्वार्ता गर्दैछु म, यसमा तपाईँ के खुसी हुनुहुन्छ हाम्रो यो लिची बगानमा?
यहाँ पछाडि आएर भन्न के, अगाडि आएर किन पछाडि गएर भन्छ त डर रहेछ हौ।
लिचीमा त्यहाँ पछाडि जानु हुँदैन कि? ल ब्लगमा के भन्न ए
यहाँ क्यामेरामा आएर भन्न, ढल्छ बिचार्ने होइन त्यहाँ।
मलाई मन पर्यो भासुको।
यहाँ पछाडि आएर भन्न भएको कि मेरो अलिकति भ्लगमा बाद धेरै लाइक सब्सक्राइब आउनु।
भन्नु हुँदैन। यो भन्न चाहन्छु,
यहाँ पछाडि आएर भन् भनेको।
रसमा सर्च गर्नु होला, सकियो। सर्च गर्नु भएको छ? रसमा
चस्मा रसमा हेरेको छु मैले,
रसमा रसमा। Wow, what nice.
हगेको मात्रै हुन्छ नि त्यहाँ।
खाएको हुन्छ।
निमिष नआउने
तपाईँको यो
होइ म त बोलाइन पनि।
भ्लगमा मात्रै बोली राम्रो हो कि रियलमा पनि? यो चाहिँ के हो?
जनता जान्न चाहन्छ
अन्त रियलमा त यो छैन।
मेरो चाहिँ भ्लगमा न रियलमा मेरो यस्तै हो, मेरो बोली पनि यस्तै हो, मेरो चाली पनि यस्तै हो, मेरो अनुहार पनि यस्तै हो गाई।
होइन, अनुहार अलिकति गोरी छ, साह्रै गोरी। वाह what nice.
यहाँ आएर भन्, के पछाडिबाट बोलेको?
होइन
यहाँ आएर भन्न भास्के,
चाउरी भनेको झुम्री अरे।
ए झुक्री होइन, त्यो फिल्ममा हेर्छ नि, के छैन त हौ।
यसले टेकेर
यहाँ आएर भन्न भास्के।
सुप्रिया के त राख्नु भएको छ तपाईँ अहिले?
त्यहाँ ऊ त्यहाँ नटिपै त्यो मैले गर्ने राखेको।
सुप्रिया सोताङै छ नि। अब त यहाँ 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 यहाँ
सुप्रिया सोताङसँग म सोताङसँग निरन्तर म अहिले अन्तर्वार्ता गर्दैछु।
अन्तर्वार्ता प्रत्यक्ष रूपमा।
भन् भन्।
त्यो नटिपै त्यो उमा चाहिँ सबै झरेर के
गर्नु थालेको हो।
अरू मच्छीले साह्रै टोक्दैछ।
अहिले त लिची त ठिकै झरिरहेको छ बढी ठुलो हुँदैन।
त्यही भएर नाङ्गुते बसेको हो नि।
अनि यो भ्लगमा जो पनि आउनु हुँदैछ सब्सक्राइब नगर्नु होला।
सबै झरिरहेको
वान के पुऱ्याउनु पर्छ, जे भए पनि घुस खाए पनि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
पात गरी गयो।
भ्लगमा सुप्रिया नाना कसरी गोरो हुनुभयो यो म रात जान्न चाहन्छु।
गोरु देखिरहेको छ मलाई।
रियलको भन्दा साह्रै रियल गोरी, रियालिटी भन्दा खतरा क्यामेरामा देखिँदैछ।
के त रियलको भन्दा साह्रै रियल गोरी भनेको चाहिँ।
ब्लग एन्ड च्यानललाई सब्सक्राइब।
हाम्रो नपाकिने सबै भुइँभरि झरिरहेको छ।
पानी पर्यो नि त छिटो।
आमामा हाम्रो स्कुलको चाहिँ फेरि के साह्रो रातो टिपेर खाउँ जस्तै छ हौ,
कस्तो मिठो हुन्छ नि।
त्यहाँको त्यो मिठो नि हुन्छ नि।
रातो भइगएको छ, एउटा पनि हरियो पनि छैन।
कसको? ए झर्या छैन
स्कुलको त्यति पनि झरेको पनि छैन, कति साह्रो लटरमै फलेको फेरि।
कति फेरि कति रातो नि,
विदेशी टिपी खाएको होला, त्यो मिठो नि हुन्छ भने।
आम्मा सानो रातो छैन।
म त खाएको छैन, खाएको छैन।
कहाँ छेउछेउको त विद्यार्थीले खान्छ भनेर सबै टिपिहालेको छ।
गर्मीसम्म
केलाउँदैन त पानीले।
अमिलो।
पानीले पानी
फाइनली गाइस मैले चाकचुचोवाला लिची भेटाइसकेको छु। अब फेरि यो दामी गरी खान्छु म। मेरो भ्लग हेरेर को कोले पनि हाँसिदिनु भयो। ए हेर्नुहोस् नपत्याइ, मैले त्यसै भन्छु त, चाकचुचोको मासु धेरै हुन्छ, दाना थोरै हुन्छ, सानो हुन्छ।
सबै माइ झरिरहेको। दाना एउटै हुन्छ क्या, थोरै होइन, एउटै हुन्छ, सानो चाहिँ हुन्छ।
होइन सानो भन्नु खोजेको हो।
दाना सानो हुन्छ, एउटै हुन्छ, अनि मासु धेरै हुन्छ भन्नु, दाना थुप्रो हुन्छ।
चाकचुचोको।
थोरै लिची टेक्नु
के हो
फेरि गाइस मैले चाकचुचोवाला लिची भेटाएँ न त, हेर्नुहोस् मासु कति धेरै छ।
केलाको चाहिँ कस्तो त्यस्तै कस्तो केलाउनु नि? केला छैन। पत्ता
अब बबाल छ लिची। फाइनली अर्को चाकचुचोवाला लिची देखिन्छ, देखिँदैछ?
Wow, what a nice shot.
Finally अर्को चाकचुचोवाला लिची फेरि भेटिसकेको छु, भेट्नु सफल भइसकेको छु।
किन चाकचुचो भनेको होला यो पनि म सोध्न चाहन्छु।
यो म त टिपेन त।
लिचीको पनि चाक हुन्छ।
चाकचुचो भनेको यसो चुचो, ए हेर्दा मासु धेरै हुन्छ यसमा चाकचुचोमा।
उनीहरूले एकदम पुरै रातो।
ए
तपाईँलाई तपाईँको आमाको कसम, लाइक एन्ड सब्सक्राइब गर्नुहोस्।
आँखा देख्दिनँ के गर्नु।
शब्द कस्तो छ त?
त्यही त नि, लाइक एन्ड सब्सक्राइब।
लिची
लिची लेलो लेलो।
लिची मजाले देखाइदिनु।
आयो ढाक्दै
वा लिची देखो देखो, इधर भी लिची।
देखो
मालिकनीले नि के भन्न चाहनुहुन्छ कि भ्लगमा आएर?
लिचीको मालिक नि हो, लिचीको मालिक नि। लु भन्नु के भन्नुहुन्छ, के भन्नु चाहनुहुन्छ सुप्रिया सोद्धाको भ्लगमा तपाईँको भान्जीकोमा त्यो अनुहार छोप्नु, अनुहार तल,
भ्लगमा के भन्न सक्नुहुन्छ? खाए त भन्, ए खाए खाए ल,
अनुहार तल गर्नु न। आया ए तान्नु त माइजू लड्यौ।
साह्रै नडराउनुहोस्,
लु भन्नु त तपाईँलाई त माइजू यता हेर्नु न एकचोटि, म तपाईँलाई एउटा क्वेसन सोध्छु।
उता जाऊ है उता।
तपाईँलाई यत्रो बोट लिची बनाउनुलाई कति समय लाग्यो माइजू? यसो
यो म नजन्मी म नआइकनै थियो क्या यो लिचीको बोट।
ए तपाईँले बिहा गर्नुभन्दा अगाडि?
नगर न।
अनि क्या सुन्नु न, तपाईँले अब लगभग यो लिचीले कति जति छिनाउँछ जस्तो लागिरहेछ पैसा?
50 लाख जति छिनाउँछ होला।
50 लाख त कसम छिनाउँछ नि हो। हो है माइजू, हो के भन्नु त? त्यो अर्को पनि देखाइदिनु, अर्को पनि देखाइदिनु, अर्को हातमा।
50 लाख चाहिँ छिनाउँछ होला हौ यो लिचीले।
ओ my God, हो हुनु चाहिँ हो है गाइस। हल्लाउनु लिचीलाई मजाले।
50 लाख 50 लाख 5 रुपियाँ।
त्यो उहाँको हाइलाइटमा हालिदिनु न।
भयो भयो,
ए यति साह्रो किन नगाउनु भएको अहिलेको समयमा?
तपाईँलाई यो लिची के अरे यो टिप्ने खेदा लाउँदा कस्तो लागिरहेछ?
मलाई त मजा लागिरहेछ, रमाइलो लागिरहेछ।
के हो माइजू, किन तपाईँ लिची खानु पाउनु भएन?
बुढासँग नबोलेको धेरै दिन भयो। ल बाई बाई होस्, बाई बाई।
यति नगर है, यिनीहरूले के गर्नु पनि भुलाइदियो।
को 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 यता हेर्नु न, तपाईँलाई यो लिची टिप्नु कस्तो लागिरहेछ?
हेर्दिनँ, मलाई मजा लागेको छ नि।
मजा लागिरहेछ है? ओ my God,
मजा हुन्छ, खानु पनि मिठो हुन्छ।
Supuj vlog, like and subscribe. चल्दै
यिनीहरूले गर्नु पनि बिर्सी पठाउँछ। भन्छ भन्छ हौ।
को लिची खानु? तपाईँले चाहिँ टिप्नु मात्रै हुँदैछ कि खानु पनि हुँदैछ?
म खाँदैछु नि,
खानु है खानु,
खानु पऱ्यो,
खाँदै।
मालिकले त खानु भनेको छैन, त्यही पनि खानु पर्यो नि।
खानु पऱ्यो है।
ल कल्पना यता चाहिँ, कल्पनालाई चाहिँ कस्तो लागिरहेछ लिची टिप्नु पाउँदा?
एकदम रमाइलो लागिरहेछ।
त्यति मात्रै? कस्तो त्यति अझै भन न, अहिलेसम्म कति हजार लिची टिपिसक्नु भयो त हजुरले?
के हो के भन्नु, केही छैन, खै थाहै छैन,
बुढाको सम्झनाले
गनेकै छैन हौ,
गनेकै छैन।
एकान्तर भइराख्नु भएको छ, बुढाको सम्झनाले।
त चाहिँ कसको सम्झनाले?
म के को सम्झनाले होइन, बाई बाई।
त्यही भएर बाख्रा छिरो लिएको छ
स्कुलले केटीहरूले भेट्छ भनेर।
होइन,
गर्लफ्रेन्डहरूले।
लिचीको चाहिँ अवस्था यस्तो छ है गाइस। आमामामा, ए लिची लिची हेर्नु त, यो पनि चाकचुचोवाला लिची रहेछ, नभए त हेर्नु यसको चाकचुचो छ कि छैन गाइज, नभए त हेर्नु त, सेम पानको पात जस्तो छ।
वर्तमान अवस्था
यो लिचीको नि मासु धेरै हुन्छ क्या गाइज, यो चाकचुचो छ नि यो जुन लिचीको, यी हेर्नु
वाउ नाइस।
तपाईँहरू खानु भएको छ गाइस?
त।
कस्तो दामी हुन्छ लिची। यता चाहिँ नदेखाउनु क्या,
ओके गाइज हेर्नु त, यो लिची म नपताइ नि उक्काएर देखाउँछु यसको मासु धेरै छ कि छैन। यो त चाकचुचो भएको त ओभरै मिठो हुन्छ क्या गाइज।
मासु चिलाउन मन लाग्छ, भएको छैन।
यहाँ हेर्नु, यहाँ मलाई देखिँदैछ, यहाँ हेर्नु नपताइ, यहाँ हेर्नु नपताइ। मैले अहिलेसम्म अहिले टोकेर निकालेँ, अब म टोक्छु पनि कतिको यो यसको मासु छ कि छैन।
ओके।
दाना चाहिँ एउटा मात्रै हुन्छ है फेरि।
दाना सानो छ, मासु धेरै छ, तर यो अमिलो रहेछ।
के भन्न चाहन्छु भने भेना छिटै आउनु पर्यो होइन, अब भ्लग हेरेर भेना आउनु पर्यो, भेना आउनु पर्यो।
भ्लग हेरेर, नानाको भ्लग हेरेर।
वाच टाइम पर्छ।
छिटो छिटो होइन, उमेर गइसक्यो।
उमेर गइसक्यो, फेरि सुड्डी भएर बिहे गर्दैन कसले नि, सुड्डी भएन फेरि बिहे गर्ने छैन। अहिले अवस्था वर्तमान अवस्था
खोज्न त एउटा भेना
भेना खोज्नु पर्दैन, आइहाल्छ।
कहाँदेखि आउँछ खोज्नु पर्यो नि, अब खोज्दै एउटा। अब लिची खानु चाहनुहुन्छ भने चाहिँ यता यस्तो मान्छेहरूलाई ज्वाइँ बनाउनु होला, यस्तो मान्छेहरूलाई सासू बनाउनु होला। लिची खानु चाहनुहुन्छ भने चाहिँ यस्तो हो नि त गाइस, नभए त हेर्नु त आम्मामा भुइँभरि लिची, भुइँभरि लिची।
उहाँलाई नि सासु सासु होइन, सासु होइन, बोजूमा भएन।
भाइ कति ह्यान्डसम छ भन्नु,
यो हाम्रो मेरो भाइ यस्तो ह्यान्डसम छ, यता हेर त आमामामा।
को कसलाई मनपर्छ कमेन्ट प्लिज।
कालो मान्छे नि गोरो देख्दो रहेछ वा आइफोनमा त साह्रै खुसी लाग्यो। Bye bye.
कतिचोटि बाई बाई चाहिँ भन्छ अहिले चाहिँ साँच्चै कुदी गयो। गाइस म तपाईँहरूलाई लिची देखाउनु गइरहेको छु ल।
हेप हेप्ने होइन, मरियो नै छुट्याइहाल्नु होला है, फेरि दाप पछाडि जुर्दा नि।
हेर्नु त, यो बेच्नु लाने लिची हो। अब भोलि यहाँ लिचीको धनी मालिकनीले लिचीको आमैले लानु आँट्नु भएको छ। अब यो बेचेर आमामामामामा यहाँ चाक चुचो चुचोवाला लिची रहेछ गाइस, चाक चुचो चुचो।
दुई चेरी पो सुरु गर भन्नु
भोलि कसले किन्नुहुन्छ त्यसको चाहिँ दसैँ आउनु रहेछ।
भुँडी दुख्छ होला मेरो भन्नु।
मङ्गलबारेमा आउनु होला भने धरान 11मा
धरान 11 मङ्गलबारेमा यो लिची किन्नु चाहनुहुन्छ भने चाहिँ आउनु होला है भोलि गाइस, बिहानको 6 बजे आइसक्नु टुक्रुक्कै।
कमेन्ट गर्नु होला कसले लानुहुने।
कसले यो लिची खानु पाउनुभयो यहाँनिर कमेन्ट पनि गर्नु होला है गाइस। कल्पनालाई त्यस्तो राम्रो बोल्नु आउँदो रहेछ, हेर त अङ्कल लजाएर।
आउँछ नि,
इ आमामामा, इ चाक चुचोवाला लिचीहरू यता रहेछ है।
म कहिले लजाएँ हौ, लजाए भए त अनुहार फुटिहाल्थ्यो नि।
बोल्नु लागेपछि अनुहार छोप्नुपर्छ।
फाइनली मैले अर्को पनि एउटा चाक चुचोवाला लिची भेटिसकेको छु, नभए त हेरिहाल्नु।
गाइस खाँदै पनि गर्नु, धेर नबोल्नु।
मैले खाइसकेँ गाइस, मलाई खाँदा खाँदा मेरो दाँतै कुडिसक्यो। यी चाक चुचोवाला फेरि खान्छु है गाइस।
आइफोनमा गोरो आउँदैन
मासु धेरै हुन्छ क्या यसमा। एकचोटि तपाईँहरू पनि नि लिची किन्नु छ भने नि चाक चुचो चुचो भएको मात्रै छानेर किन्नु ल।
गाइसहरू
दिनु दिएको होला छ नि साथी जो मात्रै दिँदैन होला।
यता क्यामेरा नघुमाऊ है।
माइजूको झरेको त कति हो कति।
ल गुवा सुनौ,
गाइसहरू लिची म पनि खानु पर्यो। हेर्नु यता घुमाउँदै रहेछ।
भन्नु न एकचोटि। यस्तो चाहिँ कसले भन्छ माइजू?
खाएँ ल,
खाए लले हो
खाएँ ल,
मैले भनेको त
बिन्ता राई मगरले,
त्यो नाम त थाहा हो नि होला।
बिन्ता राई मगर हो क्या त्यो खाए ल भन्ने।
तपाईँहरू खानु भएको छ कि छैन? म त खाएको, कस्तो मिठो रहेछ। सुपु अहिले क्यामेरा त घुमाउँदैछ अहिले।
आमामा लिची
कस्तो भोक लागेको थियो स्कुलबाट आउनु बित्तिकै गाइस माइजूको घरमा लिची टिप्दै रहेछ, खानु गएको त
ऊ हो र टिचर हो र?
होइन, सुपुलाई भनेको मैले।
ए
म बनेर बोल्नुहुँदैछ क्या।
माइजूको घरमा गएर लिची खाएको यस्तो मिठो। तपाईँहरू खानु भएको छ कि छैन गाइसहरू?
भन्नु भन्नु भन्नु।
ए यता राखिहालेर
म पनि हेल्प गर्नु पऱ्यो नि त, म पनि माइजूलाई अलिकति हेल्प गर्नु आएको है गाइस।
यसो त नलाउनु होला है जेठी, हेर्नु त।
यसो अब यी झुसले किराहरू पनि पो रहेछ हौ।
झुसले किरा छ के के छ नि। क्यामेरा चाहिँ उता लग्यो हुन्थ्यो सुपुले मेरो
यो माइजू चाहिँ फेरि के पनि हुँदैन हौ, के चाहिँ लजाउनु भएको त्यत्रो टिकटक स्टार भएर चाहिँ यस्तो लजाउनु हुँदैन है।
अन्त हौ फेरि
हाम्रो माइजू त फेरि टिकटक स्टार हो नि, फेरि सबैले फलो गर्नु होला है राईको छोरीलाई। राईको छोरी हो नि फेरि माइजूको टिकटक आइडी। माइजूको फेरि टिकटक आइडीको नाम चाहिँ आइडी चाहिँ राईको छोरी हो। यो कुहेकोहरू चाहिँ लाउनु न माइजू।
नलाउनु।
यता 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 कता राखिदिनु पऱ्यो।
गाईहरू मिठो आउँछ।
कस्तो भोक लागेको छ म त गाई। त्यो अहिले त्यसकै उयो गरेर छोरा मान्छेले एउटाले बनाउँछ त।
तिमी इक्जाम
अँ त्यसको नाम के पो थाहा छ? तिनीहरू अस्ति भेटी पनि सको।
सुबु, तिमी इक्जाम दिँदै होइन?
हजुर एक्जाम के को?
कुन त सिक्छ?
अस्ति निमाविको एक्जाम दिनु चाहिँ गएको।
ए हो, अर्को चाहिँ
अरू त मेरो एक्जाम दिनुपर्ने केही त छैन।
एकचोटि यो भनेको थियो त
के को?
लुक्सियाको त्यसै।
अँ तुई त तुई दिनु गएको क्या अस्ति।
ए
के गर्नु गाइस, लोकसेवाको एक्जाम दिँदा दिँदा गुल्टिँदा गुल्टिँदा यहाँसम्म आइपुगेको छु।
लिचीको फेदसम्म गाइस भन न।
तिमी कुन सब्जेक्ट पढाउँछौ त्यसो भयो कि सब्जेक्ट के पढाउँछौ भनेको?
के सब्जेक्ट? म इङ्ग्लिस पढाउँछु, नेपाली पनि पढाउँछु, सेरोफेरो पनि पढाउँछु।
तिम्रो त मेजर इङ्ग्लिस होइन? पढाऊ है पढाऊ।
सेरो फेरो पनि छ अहिले पनि।
भोलिपल्ट स्कुल जाँदाखेरि
कपास हेरे पुरै यता पुरै
यस्तो होइन, यस्तो हुन्छ नि।
पात त गाइस राख्नुपर्छ त।
ए हो र गाइस, I'm sorry guys, अब चाहिँ राख्छु ल।
तिमीलाई गाइस राखिहाल त नि, अनि अरू कुरा गरौँ।
धेप्सा मान्छु नि चिचीमा क्या पानीले गर्दा
धेप्सा मान्तु चिचीमा मात्रै तुए गाइस।
आस इरिङमा टोनी मा ए पाए पनि बुझेन मैले।
आम गाई छ फेरि बुझे महिना क्या
बुझे मैचुचे, बुझे मैचुचे।
ड्यामका रुपियाँ भन्दा अस्ति 7,500 भन्दै थियो बाक्सा बोक्नेले, टिनको बाक्सा बोक्नेले।
डेमगारुवे भन्नुभएको
अनि बान्ता हस्पिटल थिएन
बुझेछ त नि।
के भन्न चाहन्छु तपाईँहरूलाई यो भिडियो मार्फत तपाईँहरूलाई निरन्तर यो भिडियोले तपाईँहरूलाई लिची हाम्रोतिर यस्तो हुन्छ भनेर देखाउन चाहिरहेको छु। नेपाली अलिक कसरी बोल्छ मजाले, हामी होइन के अरे
बोलिरहेको छु।
ल ओइ ओइ, अब म एउटा भास्करजी नमस्कार, तपाईँलाई सुप्रिया सोताङ युट्युब च्यानलमा स्वागत छ।
हामी देश जता निरन्तर बोल्दैछौँ। नमस्कार, स्वागत छ, स्वागत छ। ब्रोडकास्टमा नि च्यानल खोल्नुभयो क्या तपाईँले?
यस, तपाईँलाई म एउटा अनुरोध गर्न चाहन्छु, यो मेरो प्लिज मेरो यो अनुरोधलाई स्वीकारिदिनु होला कृपया।
यस हजुर हुन्छ।
तपाईँले अस्ति एक्जामको बेला त्यो हनुमानको के लेख्नु भएको थियो र नि, त्यो एकचोटि यहाँ गाएर सुनाइदिनुहोस् न प्लिज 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 प्लिज।
होइन त्यो त भन्न मिल्दैन के।
म हजुरलाई दुई हात जोडेर।
होइन मैले के भनेको थिएँ भने अलिक बुझ्नु बुझ्छ, यो भनेको हनुमान बाण हो होइन। यसको के छ भने अलिक माथिको सुरुको म सुरुवातको भन्न चाहँदैछु होइन। यसको सुरुवातको के भने ओम चम चम चप्प चलन्ता ओम हनुमान हनु हनुमान मन्ता ओम हम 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 दीपति चञ्चल ओम सम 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 परान खलदल, यही भनेको थिएँ मैले, यो लेखेको थिएँ।
लेखेको थिएँ भन्।
अनि त्यसमा अब सरले थाहा पाउनु भयो भने त के हो के।
गाइज अस्ति 8 क्लासको एक्जाम थियो नि, त्यहाँ चाहिँ तपाईँहरूको समुदायमा प्रचलित समुदायमा गाउने लोकगीत एउटा लेख्नु लगाएको थियो क्या एक्जामको क्वेसनमा चाहिँ। अनि त्यसमा चाहिँ तैँले के लेखिस् अरे फेरि भन्दा एकचोटि मलाई कस्तो सुन्नु मन पर्यो।
ओम चम चम चप्प चलन्ता ओम हनु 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 हनुमान मन्ता ओम हम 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 देवकति चञ्चल ओम सम सम स्वयं परान खलदल, यही भनेको थिएँ मैले, लेखेको थिएँ।
यही लेखेको थियो भन्न,
अनि यसको पछि मुनि पछाडिको नि लास्टको पनि लेखेको थिएँ।
लास्टसम्म भन्न।
लास्टको चप्प चलन्ता ओम हनु हनु हनुमन्ता ओम हम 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 देवकति चञ्चल ओम सम सम स्वयं परान खलदल अपने जन को तुरंत तुम्हारो सुमरत हो या आनंद हमारो ये बजरंग बाण जो जापे ताते भूत प्रेत सब कापे धूप दे तने हमेशा बाकी तने रहे कले सजे हनुमान जेमना। यो भने त मैले अब म सकेँ गएँ।
अस्ति एक्जाममा यही लेखेर आएको अरे हौ गाइज यसले। म त कुराहरू भाइहरूको सुन्दाखेरि पनि ढल्छु होला हौ गाइज।
के आएको थियो त?
त्यो चाहिँ अरे डर लाग्छ अरे के, डर लाग्छ अरे। त्यो चाहिँ भूतको फिल्म हेर्छ अरे होइन राति। अनि त्यसपछि त्यो कहाँ युट्युबमा हेरेको रहेछ, त्यो हनुमानको हो त्यो गायो भने चाहिँ भूत प्रेत आउँदैन भनेर त्यसले सुनेको रहेछ। अनि भूतको फिल्म हेर्छ अरे, अनि त्यसपछि डर लागेपछि अरे त्यो गाउँदै बस्छ अरे, अनि राति सुत्छ अरे। त्यो गाएपछि भूतले छुँदैन अरे। मेरो चाहिँ मालिकले चाहिँ गर्नु हुँदैछ गाइज, लिची पुरा धमधम गर्नुहुँदैछ, उहाँलाई डिस्टर्ब गर्नु हुँदैन के गाइज। लिची हेर्नु न गर्नुहुँदैछ भाइ, एक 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 दानाको।
बिर्सिहालियो फेरि गाई, के गर्नु। उता लानुहोस् त तपाईँको क्यामेरा।
किन गाइज गर्नुहुँदैछ हेर्नु न गाइज।
बुवाले मलाई भुलाउने मात्रै कि
मैले भुलाएको होइन गाइज, त्यहाँ गर्नु भएको हेर्नु न, गर्नु नि।
बिर्सिहाले क्या।
ल म यहाँ राखिरहन्छु, आफै गनिबस्नु न त।
ल उता लैजाउँछु क्यामेरा।
ल यहाँ राखिबस्छु कि गनिबस्नु न।
अब भयो।
लु
कता फर्केको छ यो क्यामेरा?
ऊ हौ कल्पनाकोतिर,
हेर्नु त नि यता हो कि होइन।
कल्पनाकोतिर हो नभए त हेरेको त कल्पना हो कि होइन भन त।
के झल्किने भएको रहेछ? कि त बस्नु गाईहरूले केही गर्दैन।
लिची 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 आयो लिची, रातो रातो लिची, मिठो मिठो स्वादिष्ट लिची।
लिची आयो लिची आयो भन।
हाम्रो लिचीको मालिक नि चाहिँ यता हुनुहुन्छ, गर्नुहोस् त गाइज। लिची मालिकले चाहिँ लिची गर्नुहुँदैछ गाइज, डिस्टर्ब गर्नु हुँदैन क्या। लिची मालिकले लिची गर्नुहुँदैछ गाइज, डिस्टर्ब गर्नु हुँदैन क्या, बुझ्नुभयो नि। युट्युबमा जाने, सुप्रिया सोताङ लेख्ने, अनि त्यसपछि आउँछ त्यहाँ मेरो फोटो। यसो व्हाइट कलरको कोट लगाएको छु, अनि चस्मा कालो लगाएको छु, अनि यसो यता हेरिरहेको छ। हो त्यो फोटो छ क्या गाइज, सुप्रिया सोताङ।
सुप्रिया सोताङ छ।
मोबाइलमा गएर टक्कै युट्युबमा गएर भरे चाहिँ सब्सक्राइब हानिदिनु होला। लु अहिले गरिदिनु त साँच्ची, मान्छे खोइ तपाईँको फोन
पनि सब्सक्राइब गर्नु लगाउनु।
को को मेरो युट्युबमा सब्सक्राइब गरिदिनु त।
ओके छ भनिदिनु नि त्यसमा। ओके छ।
गाइज अब के गर्नु, आफू त सानो युजर पर्यो कि, यसरी भनी भनी खेदाइ खेदाइ सब्सक्राइब गर्नु लाउनुपर्छ गाइज। यहाँ सब्सक्राइब गर्नु आँटेको छ, ऊ आइसक्यो क्या गाइज, त्यहाँ थिचौँ न।
कस्तो राम्रो छ मजा है।
ऊ त्यही हो मेरो फोटो गाइज, यहाँ मेरो आइसक्यो फोटो। ल त्यहाँ सब्सक्राइबमा थिचिहाल त, थिच थिच थिच,
त्यसै
खै थिचेको सब्सक्राइबमा? अँ वा हो त्यही हो क्या मेरो भिडियो गाइज।
सब्सक्राइबै थिचेको त।
अस्ति हामी गोल हेर्नु गएको पनि यहाँ छ नि गाइज, भिडियो देख्यौ नि होइन गाइज।
यस।
फाइनली एउटा सब्सक्राइब बढ्यो, खुसी लाग्यो। अब चाहिँ साँच्चीकै घर चलिदिएको ल guys, bye bye. Okay guys, म चाहिँ यहाँ आएर पनि हल्का यसो हल्ला गरेर पनि लिची अलिकति खाएर पनि, अलिकति होइन धेरै नै खाएँ, मेरो दाँत कुडिसक्यो। अब यहाँ एक दुईवटा टिप्नु सघाएँ जस्तो गरेँ, एक्टिङ गरेँ हो।
घरतिर लाग्यो हो अब।
अब चाहिँ म घरतिर गएको है गाइस। तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you guys. नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है गाइस। अनि यो भिडियो मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला guys. Bye bye, thank you for watching, bye bye.
Bye bye.